अन्तत दर्शकवृन्द यता सुकुमायाले भने भूपेन्द्रलाई रङ्गेहात पक्रेका छन् होटेलमा, त्यो पनि उसकै प्रेमिकासँग। अब के हुन्छ होला र के गर्छ होला सुकुमायाले भूपेन्द्र र उसको प्रेमिकालाई? र यता भने टोक्ले र बुन्टी भने लापता छन्, कहाँ छन्, के गर्दैछन्, के खाएर बाँच्दैछन् भन्ने कुरा भने देखाएको छैन। र के हुन्छ होला र के हुन सक्छ त आज राति आउने भुन्टीको नयाँ भागमा, र के भएको थियो त पछिल्लो एपिसोडमा, आज यसैबारे छोटो मिठो चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र आज राति ठिक 8 बजे सुकुमाया टिभीबाट प्रसारण हुने भुन्टीको नयाँ भागमा बिचारी भुन्टी र टोक्ले कस्तो अवस्थामा छन् भन्ने आज आउने भागमा देखियोस् भन्ने चाहनेहरूले भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा भने भुन्टी र टोक्ले भनेर लेख्नुहोला। दर्शक यता भूपेन्द्रले भने आफ्नो प्रेमिकालाई एउटा होटलको कोठामा लगेको हुन्छ र सोचेका हुन्छन् त्यो प्रेमीसँग मिठा मिठा कुरा गरौँला र त्यो रात त्यो दिन रङ्गीचङ्गी बनाउला भनेर सोच्दै आफ्नो प्रेमीलाई होटलको कोठामा लिएर गएको हुन्छ। तर सुकुमाया आएर त्यो सबै सपना भने चकनाचुर गरिदिन्छ। सायद सुकुमायालाई पहिले नै शङ्का भएको थियो होला, यो भूपेन्द्र पक्कै पनि गतिलो छैन र मेरो मितिनीलाई भने यसले पक्कै पनि दुःख दिएकै हो भन्ने कुरा भने सुकुमायालाई थाहा भइसकेको हुन्छ। त्यही भएर सुकुमायाले भने त्यो भूपेन्द्रलाई थर्काउँदै बुन्टीलाई लिन टोक्लेको घर गएको हुन्छ। तर दुर्भाग्यवश त्यहाँ भने भुन्टी र टोक्ले हुँदैन र त्यहाँ कुरा बुझ्दा भने टोक्लेले भने आफ्नो बहिनीलाई उपचारको लागि धेरै टाढा लिएर गएको हुन्छ, जुन कुरा भने त्यो चिठीमा लेखेको हुन्छ। यता बिचारी भुन्टी गायब भएपछि यता भूपेन्द्रलाई भने केही मतलब हुँदैन, ऊ जहाँसुकै जाओस्, मरोस् कि बाँचोस् झै भनेर त्यहाँबाट निस्केको हुन्छ। र भूपेन्द्रको यस्तो हावभाव र कुराले भने सुकुमायालाई झन् रिस उठ्न थाल्छ र भूपेन्द्रमाथि भने झन् शङ्का हुन्छ र भूपेन्द्रको पछाडि लाग्छ। र यता अन्तिममा भने सुकुमायाले भने भूपेन्द्रलाई होटलको कोठामा आफ्नो प्रेमिकासँग रङ्गेहात भेटाउँछ र सुकुमायालाई हेरेर भने भूपेन्द्र भने निकै नै डराएको हुन्छ र यतिकैमै भने यो भागको समाप्त भएको हुन्छ। र अब के हुन्छ होला, अब भने पक्कै पनि सुकुमायाले भूपेन्द्रको असली रूप सबैको अगाडि लिएर आउँछ र भूपेन्द्रको बारेमा सबै कुरा थाहा पाएपछि त्यो केटी भने आफै साइड लाग्नेछ। र दर्शक तपाईँहरू पनि आज आउने भागमा भुन्टी र टोक्लेलाई देखाओस् भन्ने चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला र भिडियोलाई अन्तिम समय नभएकोमा धन्यवाद।